माननीय सभामुखज्यू, यस गरिमामय प्रदेश सभामा बागमती प्रदेश सरकारको विश्वासको मत लिने प्रस्तावमाथि हामी छलफलमा छौँ र म सर्वप्रथम यो प्रदेश सभामा रहनुहुने सबै राजनीतिक दलहरू र दलका नेताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र माननीय सुरेन्द्रराज गोसाईले हामी मार्क्सवादी कोणबाट धेरै राजनीतिक बहस छलफलहरू गर्ने विषयहरू उठान गर्नुभएको छ। म सैद्धान्तिक हिसाबले उहाँका मतहरूलाई सम्मान गर्न चाहन्छु र त्यसमा मैले धेरै विषयहरू राख्न चाहन्न र उहाँले अन्तमा आफ्नो राम्रो कुरा पनि गर्नुभएको छ कि हामीले गुण र दोषको आधारमा राम्रो काम गर्दाखेरि हाम्रो तर्फबाट समर्थन गर्छौँ र हामी प्रतिपक्षमा बस्छौँ, खबरदारी गर्छौँ भन्नुभएको छ। वास्तवमा व्यवस्थापिका संसद भनेको यो सरकारलाई खबरदारी गर्ने, सरकारलाई बाटो बिरायो भने त्यसलाई ठिक ठाउँमा ल्याउने, सचेत गराउने, बाटो देखाउने ठाउँ नै हो। त्यो सबैको, हामी सबै मान्य सदस्यहरूको त्यो कर्तव्य हो। किनभने कार्यपालिका र व्यवस्थापिका दुईटा अलग अलग हाम्रा अङ्गहरू हुन्। त्यसैले मलाई लाग्छ यहाँ हामी सबै स्वतन्त्र छौँ र हामी आफ्नो दलका नीति विधि र विधानबाट बाँधिएका छौँ र हामी त्यसैले हामी आफ्ना मतहरू राख्न स्वतन्त्र छौँ। र अन्य हामी सबै जो सातवटा राजनीतिक दलहरू यो सभामा प्रतिनिधित्व गर्छौँ, छवटा राजनीतिक दलहरू यो विश्वासको मतको सवालमा हामी एक ठाउँमा उभिएका छौँ। विशेष गरी यस सभाको ठुलो दल नेपाली काङ्ग्रेसको दल नेता माननीय बहादुर सिंह तामाङले जुन कुरा यहाँ राख्नुभएको छ, म उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँले के हामी हिजो गठबन्धन गरेर चुनाव लड्दै गर्दा का केही कुराहरू उहाँले उठाउनु भएको छ। हो, अलिकति नमिठो र नमजा त्यो हामीलाई पनि महसुस भएकै छ। मैले यहाँलाई भन्नै पर्छ, यहाँहरूको बिचमा भन्नै पर्छ, किनभने हामी गठबन्धन गरेर चुनाव लडेर आएको हामी तीनटा पार्टी यही प्रदेश सभामा छौँ। तर अब हामी कसैको चाहना, हामी यहाँ जति छौँ हाम्रो चाहना, हाम्रो चाहिँ इच्छा त होइन, तर राजनीतिले अलिकति त्यो ठाउँमा हामीलाई पुर्यायो। अब हामीले त्यो मान्नै पर्ने अवस्थामा हामी पुग्यौँ। सरकार निर्माणमा त्यो कायम भएको भए अझ राम्रो हुन्थ्यो होला। तर फेरि पनि हामी त एकै ठाउँमा छौँ। हामी सँगसँगै 5 वर्ष यो प्रदेश सभामा रहनुपर्छ, जनताका आवाजहरू हामीले उठाइरहनुपर्छ, बोलिरहनुपर्छ। सरकारमा रहनेले पनि त्यही अनुसार काम गर्नुपर्छ। त्यसैले उहाँले उठाउनुभएका कुरालाई म सम्मान गर्न चाहन्छु र उहाँले प्रतिपक्षमा बस्ने प्रतिबद्धता उहाँको दलको निर्णयसहित अहिलेलाई बागमती प्रदेशको सरकारलाई हामी विश्वासको मत दिन्छौँ भन्ने जो निर्णय गर्नुभएको छ, म उहाँहरूलाई, नेपाली काङ्ग्रेस संसदीय दललाई विशेष धन्यवाद दिन चाहन्छु। अघि यहाँ हाम्रो नेकपा एमालेका दल नेता माननीय आर्थिक मामिला तथा योजना मन्त्रीले कुरा पनि उठाउनु। वास्तवमा हामी नेपालमा अलि नयाँ राजनीति अभ्यासमै छौँ। यो कुरा हामीले 63देखि यता हेर्दै आउँदा अथवा त्योभन्दा अगाडि जाँदाखेरि मैले एउटा लेखमा पढेको थिएँ, यो माथि सङ्घीय सरकारले विश्वासको मत लिइसकेपछि एकजना लेखकले लेख्नु भएको थियो कि श्रद्धेय नेता मनमोहन अधिकारीको नेतृत्वको सरकारलाई प्रतिपक्षमा बस्दा बस्दै पनि नेपाली काङ्ग्रेसले त्यतिखेर समर्थन गरेको रहेछ। त्यसैले यो कुनै अनौठो विषय होइन भन्ने कुरा उहाँले लेख्नु भएको रहेछ, सायद होला जस्तो लाग्छ मलाई, त्यो इतिहास होला। त्यसैले अझ तपाईँ 63देखि यता आउनुभयो भने त नेपालको राजनीतिक घटनाक्रम तपाईँ हामीले हेऱ्यौँ भने हाम्रो अन्तरिम संविधानको घोषणा, अन्तरिम व्यवस्थापिकाको गठन, त्यसपछि 2064 सालको निर्वाचनदेखि अहिले यो 79 सालसम्मको निर्वाचनसम्मका सबै राजनीतिक घटनाक्रमहरू, अझ भन्नु संविधानको घोषणा, दोस्रो संविधान सभाको निर्वाचन, सायद हामीले एकाध देशमा हामीले इतिहासमा छ त्यस्तो भन्ने पढ्यौँ, तर दोस्रो संविधान सभाको निर्वाचन गरेर पनि संविधान हामीले निर्माण गऱ्यौँ। त्यसैले हाम्रो राजनीति अभ्यास अलि फरक अभ्यास नै छ, हामीले फरक अभ्यास नै गरिराखेका छौँ। त्यसैले यसलाई हामीले अनौठो मान्नुपर्छ जस्तो मलाई लाग्दैन। मूल कुरा भनेको हामीले साँच्चै भन्ने हो भने नेपाली जनताको जनमत अनुसार हामीले हेर्ने हो भने हामी कसैको पनि स्पष्ट बहुमत नभएको बेलामा हामीले मिलिजुली सरकार बनाएर जाने कुरा अथवा गठबन्धन गरेर सरकार बनाएर जाने र एकले अर्कोलाई समर्थन गरेर जाने कुरा यो अहिलेको आवश्यकता हो जस्तो मलाई लाग्छ। त्यसैले अहिले माननीय बहादुर सिंह तामाङले जुन कुराहरू राख्नुभएको छ, म उहाँको कुरालाई यो सरकारको नेतृत्व गर्दै गर्दा म विशेष महत्त्व दिनेछु। विशेष ढङ्गले तपाईँको सल्लाह सुझाव र भोलिका दिनहरूमा हामी अगाडि बढ्ने कुरामा मैले विशेष ध्यान दिनेछु। र त्यसै गरी एकीकृत नेकपा समाजवादीको तर्फबाट माननीय कृष्ण खनालले जे विचारहरू राख्नुभएको छ, उहाँले पनि अत्यन्तै महत्त्वपूर्ण विचार राख्नुभएको छ। म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु र सम्मान गर्न चाहन्छु। वास्तवमा हामीले उठाउँदै आएका कुराहरू नै तपाईँले पनि राख्नुभएको छ र मैले बागमती प्रदेशको सरकारले आगामी काम कारबाही कसरी अगाडि बढाउँछ भन्ने कुरामा तपाईँले जुन 4-5 वटा बुँदाहरूमा राख्नुभएको छ, मेरो पनि सोच त्यही हो। किनभने तपाईँ हामीले महसुस गर्नुपर्नेछ, तपाईँ हामीले स्वीकार गर्नुपर्नेछ, नेपालको अहिलेको विकासको मोडेलले हामी समृद्धिमा पुग्न सकौँला? अहिलेको विकासको तौर तरिकाले जसरी कामहरू भएका छन्, हाम्रा बजेट बनेका छन् र बजेटहरू खर्च भएका छन्, त्यो तरिकाले हामी समृद्धिमा पुग्न सकौँला? यो प्रश्न तपाईँ हाम्रो अगाडि छ। यो मोडेल परिवर्तन गर्न जरुरी छ कि छैन? एउटा लक्ष्य र उद्देश्य साथ हामीले पूर्वाधारको क्षेत्रमा बाटो हामी यति बनाउँछौँ यति वर्षमा, पुल हामी यति बनाउँछौँ यति वर्षमा, त्यसको प्रतिफल हामीलाई यो आउँछ हाम्रो प्रदेशलाई, प्रदेशवासीलाई, त्यसले आर्थिक समृद्धिमा यति हामीलाई टेवा गर्छ भन्ने हामीले एउटा प्रष्ट मार्गचित्र बनाउनु पर्छ। हामीले केवल जो परम्परागत ढङ्गले हामीले काम गरिराखेका छौँ, यसलाई हामीले सबैको सहमतिमा सल्लाहमा हामीले यसलाई परिवर्तन गरेर जान सकेनौँ भने हामीले समृद्धि ल्याउन सक्दैनौँ, हामीले जनताको चाहना अनुसारको विकास गर्न पनि सक्दैनौँ। त्यसै गरी हामीले रोजगारीका कुराहरू गर्छौँ, हामीले बेरोजगार युवाहरूलाई रोजगारी दिने कुरा गर्छौँ। हाम्रो सरकारको मोडेल, हामीले अपनाउँदै आएको मोडेल हेर्नुभयो भने हामीले उत्पादन विकास वृद्धिको कुरा गर्छौँ, आत्मनिर्भरताको कुरा गर्छौँ हामी। तर हामीले मोडेल हेर्दै गयौँ भने हामीले रोजगारी बढाउने बजेट हामी जो खर्च गर्छौँ, जो लगानी गर्छौँ, त्यो हामीले अलि माथिल्लो घरानाका मध्यम वर्गदेखि अलि उच्च वर्गसम्मलाई हामी लगानी गर्छौँ। मैले पटक पटक हिजो म सरकारमा मन्त्री हुँदाखेरि अथवा नहुँदाखेरि पनि मैले पटक पटक बोलेको कुरा के हो भने राज्य गरिबको लागि हो, राज्य असहायहरूको लागि हो, निमुखाहरूको लागि हो, जसको पहुँच छैन उसको लागि हो। त्यसैले हामीले गत हामी सरकारमा हुँदाखेरि अलिकति अनुदानको मोडेललाई हामीले बदल्न कोसिस गऱ्यौँ, तर कार्यान्वयनमा जाँदा फेरि त्यतैतिर घुम्यो। त्यसो होइन। अब बागमती प्रदेशमा हामीले मोडेल बनाएर देखाउनु पर्छ र हामीले अब छरिएर लगानी गर्ने होइन। हामीले 119वटा हाम्रो स्थानीय तहहरू छन्, 119वटा स्थानीय तहको हामीले राम्रोसँग त्यसको अध्ययन गरेर हामीले पकेट क्षेत्रमा एउटा पालिकै लगानी, पालिकामा हामीले यसको जोन बनाउने, उत्पादनमा यसलाई जोड दिने, पशुपालनमा हुन्छ कि फलफुल खेतीमा हुन्छ कि, यो मोडेलबाट नगइकन हाम्रा लगानीले उत्पादन दिन सक्दैन र हामी आत्मनिर्भरतातिर जान सक्दैनौँ। जहाँ अहिले राज्यले आत्मनिर्भरता बढाउने अनि जहाँ हामीले अहिले रोजगारी सिर्जना गर्ने भनेर जुन मोडेलबाट हामीले अनुदानका कार्यक्रमहरू अथवा राज्यका लगानीहरू, सरकारका लगानीहरू चलाउँदैछौँ, सञ्चालन गर्दैछौँ, वास्तवमा त्यसले रोजगारी सिर्जना गर्न सक्दैन। त्यसैले हामी नयाँ मोडेलमै जानुपर्छ। नयाँ मोडेलमा नगइकन, कम्युनिटी बेसमा नगइकन सिङ्गो गाउँपालिका, सिङ्गो नगरपालिकालाई एउटा उत्पादनको क्षेत्र नबनाइकन, सरकार त्यसमा केन्द्रित नभइकन तपाईँ हामी पालिकाले हाम्रा उत्पादनहरू बेचिदिएन भनेर भन्नुहुन्छ। एक ठाउँमा काहीँ 4वटा बाख्रा पालेको छ, काहीँ 10वटा कुखुरा पालेको छ, काहीँ चाहिँ 4वटा भैँसी पालेको छ, अनि त्यो उत्पादन कसरी सङ्कलन गर्ने? त्यसरी सङ्कलन हुन सक्छ? सक्दैन। त्यसैले मैले अहिले लामो राख्दिनँ, तर के हो भने मैले सङ्केतमा भन्न खोजेको, त्यसैले आगामी दिनमा बागमती प्रदेशलाई एउटा साँच्चीकै समृद्ध प्रदेश बनाउने र विकासको नयाँ मोडेलको जहाँ आवश्यकता त्यहाँ विकास, निरन्तरताको विकास होइन। रुबी भ्यालीलाई यही रोस्टमबाट मैले धेरै पटक बोलेँ। रुबी भ्याली हाम्रो धादिङको अथवा हाम्रो बागमती प्रदेशकै मानव विकास सूचाङ्कमा सबभन्दा पछाडि परेको गाउँपालिका हो। त्यहाँ विकास गर्नुपर्छ भनेर हामीले धेरै आवाज उठायौँ। अहिले पछिल्लोचोटि बल्ल अलिकति पैसा परेर त्यहाँ हामीले काम सुरुवात गऱ्यौँ। त्यस्तै अरू पनि छन्, सिन्धुपाल्चोकमा छन्, सिन्धुलीमा छ। विकासका दृष्टिकोणले पछाडि परेका हाम्रा पालिकाहरू छन्। हामीले त्यहाँ बजेट केन्द्रित गरेर काम गर्नुपर्छ। त्यसैले आगामी दिनमा बागमती प्रदेश सरकार सञ्चालन गर्ने क्रममा मैले सबै दलहरू र सबै मान्यज्यूहरू, राजनीतिक पार्टीका नेताहरू, विज्ञहरू सबैको राय सल्लाह र सुझाव लिँदै र तपाईँहरूको आवश्यकता र चाहना अनुसार जो जनताको चाहना तपाईँहरू मार्फत व्यक्त हुन्छ त्यसलाई समेटेर काम गर्ने प्रतिबद्धता यहाँहरूको बिचमा व्यक्त गर्न चाहन्छु। र विश्वासको मतको पक्षमा जसरी आज यो प्रदेशसभा एक ढिक्का भएको छ, एक ठाउँमा उभिएको छ, मलाई लाग्छ बागमती प्रदेशवासी जनसमुदायहरू खुसी हुनुहुनेछ, हामी सबै खुसी हुनेछौँ। किनभने अब बागमती प्रदेशमा सबै मिलेर हाम्रो चाहना अनुसार काम गर्नुहुनेछ भन्ने कुरा व्यक्त हुनेछ। र त्यसैले आगामी दिनमा यहाँहरू सबैको मतहरू, भावनाहरू सबैलाई समेट्दै बागमती प्रदेश सरकार अगाडि बढ्नेछ। अघि मान्य सुरेन्द्रराज गोसाईले भन्नुभयो कि उहाँ बेला बेला अलिअलि हाँस्नुहुन्छ, जोसिलो भाषण भन्नुभयो। वास्तवमा म त्यति धेरै नहुने कुरा चाहिँ म बोल्दिनँ, म छिटो प्रतिक्रिया पनि दिइहाल्दिनँ। र मैले बोल्दाखेरि काल्पनिक कुरा पनि म गर्दिनँ। जे कुरा गर्न सक्ने हो, जे कुरा बोल्न सक्ने गर्ने हो त्यो कुरा मात्रै बोल्ने, अहिले के गर्ने हो त्यो मात्र बोल्ने, त्यो मेरो बानी नै हो र मैले कसैलाई पनि हेप्दिनँ। सकेसम्म म कसैलाई पनि राजनीतिक रूपमा त आवश्यकता पर्दा अलिक कडै ढङ्गले नै म प्रस्तुत हुन्छु, त्यो यहाँहरूले देख्नु भएको छ। तर मैले व्यवहारिक हिसाबले कसैलाई पनि अपमान गर्दिनँ, कसैलाई पनि म हेप्दिनँ र कसैले पनि भनेको कुरालाई म यो हुँदैन जानुस् भनेर सकेसम्म भन्दिनँ। म त्यसको अध्ययन गरेर ठिक हो कि होइन भन्ने कुरा ठिक लागिसकेपछि मैले हिजोको दिनमा पनि यहीँ हुनुहुन्छ, हामीले सहकार्य गरेको मान्यज्यूहरू अहिले जो सरकारभन्दा बाहिर बस्ने प्रतिपक्षमा हुनुहुन्छ, विशेष गरी नेपाली कङ्ग्रेसका नेता इन्द्र बानिया, त्यसै गरी यहाँ हाम्रो अरू पनि नेपाली कङ्ग्रेसका मान्यज्यूहरू हुनुहुन्छ, एकीकृत समाजवादीबाट नेकपा एमालेबाट पनि केही मान्यज्यूहरू हुनुहुन्छ, हामी पनि छौँ। विगतमा पनि मैले सरकारमा बसेर उहाँहरू प्रतिपक्षमा हुँदाखेरि पनि मैले होइन यो प्रतिपक्षले ल्याएको कुरा सुन्नु हुँदैन भनेर मैले भनेन। सकेसम्म मैले समन्वय गरेर काम गर्न कोसिस गरेँ र आगामी दिनमा पनि म तपाईँहरू सबैको भावनालाई समेट्दै सबैको विचारहरूलाई उच्च सम्मान गर्दै सरकारलाई अगाडि बढाउने र बागमती प्रदेशलाई एउटा समृद्ध प्रदेश, सुशासन पूर्ण रूपमा लागू भएको प्रदेशको रूपमा अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्दै यहाँहरू सबैलाई फेरि पनि मेरो तर्फबाट, सरकारको तर्फबाट हार्दिक धन्यवाद दिँदै मेरो भनाइ टुङ्ग्याउँछु। हस्त नमस्कार, अभिवादन।